राजेन्द्र प्रसाद पाण्डे, समय 3 मिनट।
सभामुख महोदय, म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। सभामुख महोदय, केही दिन यता हामी सरकारले गरेको मैले धेरैवटा अपराधहरू गरे होला, मैले दुईवटा आर्थिक अपराधको बारेमा बताउन चाहेँ। माननीय अर्थमन्त्री यहीँ हाम्रो अगाडि हुनुहुन्छ। सरकारले दुईवटा आर्थिक अपराध के के गर्यो भनेर मैले यो सदन समक्ष बताउने सिलसिलामा एउटा कुरा, रातो किताब बजेटमा उल्लेख नै नभएका अरबौंको योजनाहरू यति बेला सरकारले विभिन्न जिल्लामा निकासा गर्ने काम गरेको छ। सभामुख महोदय, एक निर्वाचन क्षेत्र एक सडक, 240वटा निर्वाचन क्षेत्रमा 5-5 लाख रुपियाँका दरले हाल्ने सडक हालको लागि रकम निकासा भयो। त्यो सडक अलपत्र छ, त्यसलाई हेरिँदैन। हुलाकी राजमार्ग, फास्ट ट्र्याक, अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रिय गौरवका आयोजनाहरू, तराई सिँचाइ, सदरमुकाम केन्द्रित योजना, थुप्रै रकमहरू यो बजेटमा उल्लेख छ। ती कार्यक्रमहरू कार्यान्वयन गर्ने कुरामा सरकारको ध्यान छैन। तर एकातिर बजेटमा उल्लेख भएका योजनाहरू कार्यान्वयन गर्नुपट्टि ध्यान नदिने, अर्कोतिर अरबौं रुपियाँ चितवन, रुकुम, रोल्पा यस्ता केही सीमित जिल्लाहरूमा रकम प्रशस्त खन्याउने काम गरिएको छ। 5 लाखदेखि करोडौंसम्मका योजनाहरू हालिएको छ। यसरी आर्थिक अनुशासनलाई ध्यान नदिकन बजेटमा उल्लेख नै नभएका योजनाहरू यसरी निकासा गर्नु यो सोह्रै आना गैर कानुनी काम हो, यो गलत कार्य हो, यो राष्ट्रलाई आर्थिक अनुशासनको हिसाबले बर्बाद बनाउने काम हो। यस्ता कार्य तत्काल रोकिनुपर्छ, नत्र यो सरकारले यसरी आर्थिक अनुशासनहीन काम गर्ने अधिकार राख्दैन। सभामुख महोदय, यदि माननीय अर्थमन्त्रीज्यूलाई रकम निकासा गर्न मन थियो भने पूरक बजेट ल्याउनु पर्थ्यो। आफूलाई चाहिएको योजना तपाईँले ल्याएर दिन सक्नुहुन्थ्यो। यसरी बीचबीचमा मनलाग्दीसँग गर्ने, भएको योजना कार्यान्वयन नगर्ने, हुँदै नभएका योजनालाई रकम राखेर यो स्थानीय चुनावलाई प्रभावित गर्ने र स्थानीय चुनावमा आफ्ना कार्यकर्ताहरूलाई पोस्ने खालको यो गलत क्रियाकलापले देश बन्दैन, गाउँको विकास हुँदैन र जनताले तिरेको करको सदुपयोग हुँदैन। सभामुख महोदय, यसै गरी मान्य अर्थमन्त्रीज्यूको समेत पनि नाम जोडिएर 33 अर्ब रुपियाँ एनसेललाई छुट दिन खोजिएको आए, कर छुट दिन खोजिएको कुरा आएको छ। यदि यसरी छुट दिन खोजिएको हो भने यो अर्को ठुलो आर्थिक अपराध हो। यस्तो अपराध गरेर त्यो कुर्सीमा बस्न सुहाउँदैन सभामुख महोदय। यो पैसा, त्यो पैसा नेपाली जनताले तिरेको कर को रकम हो। सानो सानो पैसा हामी 10 रुपियाँ कर छुट दिन सक्दैनौँ। सानो सानो